प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूको विरोध प्रदर्शन, शरीरमा पर्चा टाँसेर बैठकमा बसे श्रम संस्कृतिका सांसदहरू। श्रम संस्कृतिका सांसद ध्रुव राईद्वारा बाँदर मार्न पाउनुपर्ने माग आशिका तामाङले देखाइन् आपत्ति। मन्त्रीवादी र लैङ्गिक अल्पसंख्यक समूहबीच भेटवार्ता, आफूहरूलाई मन्त्रालयको नाममा समावेश गरेको प्रति सरकारलाई धन्यवाद ज्ञापन। चीनको लिउझौ सहरमा सोमबार बिहान 5.2 म्याग्निच्युडको भूकम्प, 7000 भन्दा बढी विस्थापित। ट्रम्पको भ्रमण लगत्तै पुटिन पनि चिन भ्रमणमा जाँदै, विश्व कूटनीतिको केन्द्रबिन्दुमा चीन। अब समाचार विस्तारमा। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले पर्चा देखाएर विरोध गरेका छन्। सभामुखको अगाडि विपक्षी दल श्रम संस्कृति पार्टीले पर्चा देखाएर विरोध गरेको। बैठकको कारवाही सुरु भए लगत्तै श्रम संस्कृतिका सांसदले सभामुख डोलप्रसाद अर्यालतर्फ फर्किएर पर्चा देखाएका हुन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर भन्दै विरोध गरेको। उक्त पर्चा देखाएर विरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले सदनमा विरोध गर्दा मर्यादापूर्वक तरिकाले गर्न आग्रह गरे। त्यसपछि श्रम संस्कृतिका सांसद आफ्नो शरीरमा पोस्टर टाँसेर सिटमा बसेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले वैदेशिक रोजगारीका नाममा भइरहेको मानव बेचबिखन र अवैध एजेन्ट नेटवर्क विरुद्ध कडा कारवाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाल सरकारले सन् 2017 देखि नेपाली नागरिक, विशेष गरी महिलाहरूलाई घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाए पनि त्यसले समस्या समाधान गर्न नसकेको बताइन्। सांसद ओलीले मानव बेचबिखनमा संलग्न एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त पार्न आवश्यक रहेको भन्दै अहिले 10 देखि 12 लाख रुपैयाँसम्म लिएर महिलाहरूलाई कुवेत लगायत मुलुकमा बेच्ने काम भइरहेको दावी गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले सांसदमा राखेको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद राईले बाँदरले आम नागरिकलाई दुःख दिएको भन्दै मार्न पाउनुपर्ने माग गरेका थिए। सांसद तामाङले उनको अभिव्यक्तिमाथि उठेर आपत्ति जनाएकी हुन्। उनले भनिन्, उहाँले बाँदर मार्न पाउनुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभएको हो त्यो फिर्ता होइन, पुरै काटेर फालिदिनुपर्छ। रासोपाका सांसद केपी खनालले दक्षिणमा भारत र उत्तरमा चीनको नागलाकोट नाकासम्म जोड्ने सोती लोकमार्ग सडक निर्माणमा ढिलाइ भएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले 16 वर्षअघि सुरु गरिएको 359 किलोमिटर लामो सोती लोकमार्ग सडक निर्माणमा हालसम्म केवल करिब 5% मात्रै भौतिक प्रगति हासिल गरेको बताएका हुन्। उनका अनुसार सुरुवातमा 32 अर्ब रुपैयाँ लागत अनुमान गरिएको योजना ढिलाइका कारण अहिले 20 अर्बले बढेर 52 अर्ब रुपैयाँ पुगेको छ। सभामुख डोलप्रसाद अर्यालले नयाँ सरकार गठनसँगै नीतिगत स्थिरता र निजी क्षेत्र मैत्री वातावरणप्रति आशा पलाएको बताएका छन्। नेपाल व्यापार शिखर सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उनले लगानीकर्तामा देखिएको नयाँ उत्साहलाई दीर्घकालीन विश्वासमा रूपान्तरण गर्न सरकार नीतिगत स्थायित्व कायम गर्न प्रतिबद्ध हुनुपर्ने बताए। सभामुख अर्यालले वर्तमान आर्थिक विकासको लक्ष्य हासिल गर्न परम्परागत कार्यशैली मात्र पर्याप्त नहुने भन्दै अब इनोभेसन र डिजिटलाइजेसनलाई प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरे। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादी र ब्लू डायमन्ड सोसाइटीका प्रतिनिधिहरूबीच भेटवार्ता भएको छ। भेटका क्रममा ब्लू डायमन्ड सोसाइटी र लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको महासङ्घ नेपालसँग आबद्ध संस्थाहरूका प्रतिनिधिहरूले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय नामाकरण गर्ने नेपाल सरकारको ऐतिहासिक निर्णयप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गरेको छ। सो अवसरमा मन्त्री वादीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको हक, अधिकार, सम्मान र सामाजिक सुरक्षाका विषयमा मन्त्रालय संवेदनशील रहेको उल्लेख गर्दै आगामी दिनमा सम्बन्धित सरोकारवालाहरूसँग समन्वय र सहकार्य गर्दै अघि बढ्ने बताइन्। चीनको दक्षिणी ग्वाङसी जुआङ स्वायत्त क्षेत्र स्थित लिउझौ सहरमा सोमबार बिहान 5.2 म्याग्निच्युडको भूकम्प जाँदा 7000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित भएका छन्। भूकम्पमा परी 3 जना बेपत्ता भएका छन् भने 4 जना घाइते भएर अस्पतालमा उपचाररत रहेका छन्। चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार स्थानीय समयअनुसार राति 12:21 लिउनान जिल्लामा केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्पको गहिराई 8 किलोमिटर रहेको बताइएको छ। मुख्य भूकम्प अघि र पछि 2.2 देखि 3.2 म्याग्निच्युडसम्मका 5वटा पराकम्पन समेत महसुस गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिन भ्रमण भएको एक साता नबित्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि चिन भ्रमणमा जाने टुङ्गो लागेको छ। चिन भ्रमणका लागि पुटिन मंगलबार बेजिङ जाने तय भएको हो।
भ्रमणअघि चीन र रुसबीच रणनीतिक साझेदारीको 30औं वर्षगाँठ मनाइँदै गर्दा दुई देशबीचको सहकार्य निरन्तर गहिरो र सुदृढ भएको चिनिया राष्ट्रपति सी जिनपिङले बताएका छन्। ट्रम्पको भ्रमणको तुरुन्तैपछि पुटिनको भ्रमण अहिले विश्व कूटनीतिको केन्द्रबिन्दु बनेको छ। रुससँग चीनको गहिरिँदै गएको सम्बन्ध विशेष गरी सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरे यता पश्चिमा देशहरूका लागि चिन्ताको विषय बनेको छ। आइसिसी विश्वकप लिग 2 को शीर्ष स्थानमा रहेको स्कटल्यान्डमाथि नेपालले विजय हासिल गरेको छ। सोही खेलमा लेग स्पिनर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकै सबैभन्दा छिटो 150 विकेट लिने विश्व कीर्तिमान कायम गरेका छन्। त्रिवी मैदान किर्तिपुरमा सोमबार नेपालले स्कटल्यान्डमाथि 6 विकेटको शानदार जित निकालेको हो। 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा पुरा गरेको थियो। यो सँगै नेपाल लिग 2 अङ्क तालिकामा 2 स्थानमाथि उक्लिएको छ। नेपालले अब बाँकी 9 खेल पनि जित्न सके सिधै विश्वकप छनौट खेल्न पाउनेछ। सोमबार नेप्से परिसूचक स्थिर रहेको छ। बिहिबार 2730.17 बिन्दुमा र शुक्रबार 2731 बिन्दुमा बन्द भएको नेप्से आज 2730.91 बिन्दुमा बन्द भएको हो। आज कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। शुक्रबार 3 अर्ब 9 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 2 अर्ब 45 करोड रुपियाँको कारोबार मात्र भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 5 समूहको परिसूचक बढेको छ भने बाँकी 7 समूहको परिसूचक घटेको छ। यसमध्ये अन्य समूहको परिसूचक सर्वाधिक 2%ले घटेको छ।